Hello guys, good morning. के छ तपाईँहरूको हालखबर? I'm back with another vlog. र आज चाहिँ तपाईँहरूलाई एउटा न्युज छ, अनि तपाईँहरू आफै डिसाइड गर्नु होला है त, अब ब्याड न्युज कि गुड न्युज भनेर चाहिँ। एमआरआई रिपोर्ट आएर मैले हिजो डक्टरलाई देखाएको होइन। एमआरआई रिपोर्टमा चाहिँ कम्प्लिट टियर अफ एसिएल भनेर आएको छ होइन। अनि त्यसपछि डक्टरले सर्जरी गर्नुपर्छ भन्ने जस्तो कुरो गर्नुभयो सुरुमा। अनि त्यसपछि उहाँले फेरि अनि मलाई फेरि आफैले यताउति गरेर टेस्ट लिनुभयो होइन। अब एसिएल टियर भएको चाहिँ अब यस्तो यस्तो हुन्छ भनेर त्यो गर्दाखेरि त्यसमा चाहिँ पोजिटिभ आएन अरे होइन। फेरि त्यसमा चाहिँ एसिएल टियर भएन जस्तो अरे, तर it doesn't make any sense होइन। अब एमआरआईको रिपोर्टमा नै अब कम्प्लिट टियर भइसक्यो भनेपछि त कम्प्लिट टियर नै भइसक्यो हो होइन, त्यो त 100% हो। बट डक्टरले चाहिँ अब अपरेसन यताउति गर्नुपर्ने भयो। अब आज फेरि हिजो ट्युसडे भयो, आज वेन्सडे, फेरि अर्को डक्टरसँग कन्सल्ट गर्नुपर्छ भनेर म चाहिँ फेरि अहिले टिचिङ जाँदैछु होइन। अब it's a bad news होइन, तर एउटा पर्सपेक्टिभले हेर्दाखेरि it's a good news too जस्तो पनि लाग्छ होइन। अब खुट्टा ठिक हुन्छ नि त, अब अपरेसन भएपछि होइन खुट्टा ठिक हुन्छ होइन, म नर्मल फर्ममा आउँछु होइन, मेरो खुट्टाको स्ट्रेन्थ अब 100% हुन्छ होइन। त्यसरी हेर्दाखेरि it's a good news नि जस्तो लाग्छ। त्यही भएर मैले तपाईँहरूलाई नै छोडिदिएँ है, ब्याड न्युज हो कि गुड न्युज हो, तपाईँहरूको पर्सपेक्टिभमा के हो होइन। You can leave your perspective in the comment down. तपाईँहरूले आफ्नो पर्सपेक्टिभ चाहिँ सेयर गर्न सक्नुहुन्छ होइन। मैले अफिसको हाम्रो सिइओलाई thanks भन्नुपर्ने हुन्छ है, किन भन्दाखेरि यहाँ टिचिङमा त्यो टिकटिङको चाहिँ झ्याउ थियो क्या। फर्स्ट टाइम आउँदाखेरि एक डेढ घन्टा जति त्यो टिकट काटेँ मैले सुरुमा आएर होइन। अनि त्यसपछि बिचमा धेरै चाहिँ म फोकटमा बस्नु पऱ्यो क्या। तर अनलाइन टिकटिङ गर्नु मिल्दो रहेछ होइन। अनलाइन टिकट काटेर अनि आएर अनि त्यसपछि आफ्नो ओपिडीमा गएर देखाउन मिल्दो रहेछ होइन। त्यो चाहिँ मलाई थाहा थिएन, हाम्रो सिइओ सरले भन्नुभएको मलाई है। त्यो चाहिँ लास्टै हेल्पफुल। म अब 9 बजे डक्टर चेकअप गराउनु पर्ने, म 9 बजे बल्ल आइरहेको छु टिचिङ होइन। म अब जान्छु त्यहाँबाट अनलाइन टिकट काटिसकेँ मैले बिहानै, हिजै काटेको, बिहान होइन हिजो काटेको। अब हिजो काटेको अनलाइन टिकटको त्यहाँनिर आफ्नो टिकटमा गएर हाल्नुपर्ने हुन्छ होइन। त्यो भएपछि बिहानै आएर टिकट काट्नु परेन, त्यो झन्झट एउटा मात्र झन्झट त्यही थियो। अब त्यही पनि नआउने भएपछि त बवाल भयो नि त होइन। म तपाईँहरूलाई पनि अनलाइन टिकट कहाँबाट काट्ने भनेर डिस्क्रिप्सनमा हालिदिन्छु लिङ्क है, त्यहाँबाट अनि तपाईँहरूले एज अ पेसेन्ट रजिस्टर गरेर होइन, अनि त्यहाँबाट अनलाइन टिकट काट्न सक्नुहुन्छ। फेरि एउटा यस्तो रहेछ, फेरि अनलाइन टिकटिङको त्यहाँ रजिस्टर छुट्टै हुन्छ नि त, अनलाइन रजिस्टर अफलाइन टिकटिङ चाहिँ अब रजिस्टर नहुने रहेछ होइन। त्यही भएर तपाईँहरूले पहिल्यैदेखि टिकट काटिरहनु भएको भने पनि होइन, यहाँ दाइले निकाल्नु, दाइ निकाल्न खोज्नु भयो? ओए ओए के भयो, के भयो? के भयो, के भयो? यहाँनिर टिचिङ आएर पार्किङको पनि सिकिसक्यो क्या मैले, कहाँनिर मान्छेलाई हेल्प चाहिन्छ भनेर। यहाँनिर यत्रो खाल्टो छ, अनि यो खाल्टोमा प्याक गर्न अलिक गाह्रो पर्छ नि त, त्यही भएर I help him.
अनि अनलाइन टिकटिङको चाहिँ म तपाईँलाई कहाँनिर गएर गर्ने पनि देखाइदिन्छु होइन। यो चाहिँ गणेशमान ऊ भयो होइन, गणेशमानपट्टि भयो, यो गणेशमानको गेट भयो होइन, पार्किङ जानेपट्टि। अनि अनलाइन टिकटिङको चाहिँ यहाँनिर छ क्या। म हिजो खोज्या खोज्दै भएको नि, यहाँनिर फेरि देखाउनु पर्ने होला टिकटको। दाइ अनलाइन टिकट काटेको गइसक्यो है। अनि टिकट त यहीँ छ त, स्टिकर मात्रै जान्छ। ए ल, यस्तो छ, अब गइसक्यो। तपाईँको यहाँबाट अनलाइन टिकट काटेपछि डाइरेक्ट तपाईँहरूको ओपिडीमै जाँदो रहेछ। अनि त्यत्रो झमेला गर्नै पर्दैन नि, बिहानै आयो टिकट काट्यो, आमामा कति बेला आउँछ पालो भनेर बस्यो, त्यो झमेला चाहिँ भएन। अब म A7 मा जानुपर्ने हुन्छ, मेरो टिकट वहीँ गइसक्यो। त्यहाँ गएर ल मेरो यो अनलाइन टिकटिङको भन्यो भने टिकट वहीँ गइसक्यो र वहीँ टाँसिदिन्छ अरे भनेपछि त अनि huge thanks to our CEO, त्यो सिकाइदिएकोमा चाहिँ। अब A7 जानुपर्ने हुन्छ। ए यहाँनिर रिपोर्ट सिपोर्ट लिने, फेरि यहाँ पैसा तिर्ने, मलाई सब थाहा भइसक्यो अब टिचिङमा। ल गाइजहरू, फाइनली टियुको काम चाहिँ, के अरे टियु भन्दा टिचिङको काम सक्यो। अपरेसन गर्नुपर्ने भयो गाइजहरू, खुट्टाको चाहिँ, खुट्टाको एसिएल टियर कम्प्लिट टियर भएको छ। अनि त्यसको चाहिँ अब अपरेसनै गर्नुपर्ने हुन्छ अरे, हुन्छ अरे भन्दा नि हुन्छ, अब टियरै भइसकेपछि त के गर्ने हो र, अपरेसनै गर्नुपर्ने हुन्छ। र अपरेसनको लागि अब डेट बुक गरेर आइसकेँ मैले होइन, खुट्टाले पनि गर्नु गरिहाल्यो होइन। फिजियो चाहिँ जोइन गर्नुपर्ने हुन्छ अब। Pre operation physio, post operation physio भन्ने हुँदो रहेछ। अब फिजियो पनि सिकेर जानुपर्ने हुन्छ भन्दै थियो आज। अब आज चाहिँ ढिलो भइसकेको कारणले मैले अब फिजियो सिक्नतिर चाहिँ लाइनँ, यसै ढिलो भइसक्यो। अब एसिएल टियर भएपछि अब कसो के लाग्यो र होइन, त्यही नै हो। तर अपरेसन चाहिँ यहाँ पनि महँगै होला जस्तो छ कस्ट चाहिँ एसिएलको। अब ठिकै छ गाइजहरू, अब खुट्टाको अपरेसन गरिन्छ होइन, खुट्टाको अपरेसन गरेर फेरि रेस्टमा बस्नुपर्ने हुन्छ, मिनिमम 1 मन्थ त बस्नुपर्ने हुन्छ यार बेड रेस्टमा पनि। गाह्रो छ गाइजहरू, गाह्रो छ। 4-5 महिनासम्म त अब स्कुटर बाइक केही चलाउनु हुँदैन अरे। फेरि पछाडि बस्न चाहिँ मिल्छ, आफूले चलाउनु चाहिँ मिल्दैन अरे। पछाडि बस्न चाहिँ 1 मन्थ जतिमा मिल्छ भन्दै थियो। अब त्यसले भनेको हुन्छ अब आफै चलाउने चलाउनु त, बाइक त मिल्दैन, स्कुटर चाहिँ, बाइक त अब खुट्टा चलाउनु पऱ्यो नि त, यताउति गर्नु पऱ्यो, त्यो बाइकलाई के अरे खुट्टाले स्ट्रेस नदिउँ। एक महिनापछि स्कुटर चाहिँ चलाएर हिँड्ने हो होइन, डेट लिएर आइसकेको छु म। त्यही हो गाइजहरू, खुसीको खबर भनेको दुःखकै खबर जस्तो लाग्न थाल्यो त अहिले त। खुसीको खबर पनि हो, तर खै खुसी नै लाग्दैन त। अनि खुसी चाहिँ अब खुट्टाको अपरेसन भइसकेपछि अनि रिकभर भएर अनि फुटसल खेल्दाखेरि खुसी लाग्ने होला नि त, त्यो बेला चाहिँ खुसीको खबर हुने होला।
तर अहिले चाहिँ दुखी, म दुखी छु गाइजहरू, म अब स्ट्रङ हुनुपर्छ। बेलानको बेला के को जाम परिरह्यो फेरि यसै ढिलो भइरह्यो होला जताततैमा। कुरिया छ कुरिया छ जान्छ माका, यताबाट हालिदिन्छु म त, यताबाट छ कि बाटो। लेफ्ट खुट्टालाई बचाएर, लेफ्ट खुट्टा नटेकन राइट खुट्टा मात्रै टेकेर इजी हो, इजी हो गाइजहरू होइन। चोकतिर है केटा हो, चोकतिर चोकतिर सोए म चाहिँ अहिले। आमामा ल गाडीहरूले ब्रेक हान्न नजाने कि यो दाइले ब्रेक हान्न नजाने हो त यार। गएर ड्याङ्ग टायरमा हानेर ए गर्छ त। हर घडी बदल रही है धूप जिन्दगी छाँव भी वही है क्या रूप जिन्दगी हर पल यहाँ जी भर जियो। ल यो बाटो नि बेकार आएछ यार। यो बाटो राम्रो त राम्रो छ, तर गाडीहरू हिँड्छ सानो छ क्या यो बाटो, त्यही भएर जामसाम परिदिन्छ यो बाटो, त्यही भएर हिँड्ने मन लाग्दैन मलाई। आज चाहिँ ल आइदिउँ न त, के रहेछ कन्डिसन भनेको, कन्डिसन अहिलेसम्म त्यही रहेछ, जामै पर्ने रहेछ। रोडै सानो छ, ए माथितिर खैरबुडीतिर जाने अब मेन रोडै यही हो, फेरि गाडी माइक्रो साइक्रो हिँड्ने बाटै यही हो, त्यही भएर यहाँ जाम पर्ने चान्सेस हुन्छ। हुँदा हुँदा यहाँ पनि जाम पर्छ क्या हो त आज। हाले त हुन्थ्यो, छिर्छ त, त्यस्तो डर आयो त्यति हाल्न पनि, त्यत्रो स्पेस छ। टट। भनेपछि कहाँ रोकेर राख, ल ल ल कहीँ बोले भैया जी, कहीँ बोले। अर्को चाहिँ अब असार 29 को छ गाइज मेरो अपरेसन डेट चाहिँ, अपरेसन चाहिँ गर्ने भयो। अनि असार 29 को छ अपरेसन डेट होइन, डेट लिइसकेँ मैले टिचिङ हस्पिटलमै। राम्रो राम्रो खालको सर्जनहरू बस्नु हुँदो रहेछ। प्रि अपरेसन फिजियोहरू गर्नुपर्छ अरे। प्रि अपरेसन फिजियोहरू गऱ्यो भने पछि रिकभर हुने बेलामा त्यसले हेल्प गर्छ भन्थ्यो। अनि त्यही भएर अब फिजियो पनि स्टार्ट गर्नुपर्ने छ। म अब यो विकेन्डमा गएर एकचोटि फिजियो सिक्नुपर्ने छ। अनि फिजियो सिकेर चाहिँ अनि त्यहाँबाट मैले रेगुलरली फिजियो गर्नुपर्ने छ यार। फिजियो गरेर त्यसपछि अनि अपरेसन गर्नुभन्दा अगाडि दुई चार एक हप्ता अगाडि जति अब त्यहाँ टेस्टहरू लेखिदिएको छ होइन, त्यो टेस्टहरू गर्नुपऱ्यो। ब्लड टेस्टहरू छ, के के टेस्टहरू छ, त्यो टेस्टहरू गरेर चाहिँ अनि त्यसपछि 29मा अपरेसन गर्नुपर्ने छ गाइजहरू। 29मा अपरेसन गरेर 4-5 दिन अब कति राख्छ हस्पिटलमै हुन्छु म। त्यो बेलामा चाहिँ अब के हुन्छ कन्डिसन हेरौँ, ब्लगहरू आउँछ कि नै। अनि म हस्पिटलमै हुन्छु होला 4-5 दिन, त्योपछि फेरि बेड रेस्ट गर्नुपर्छ, मिनिमम 1 मन्थ त गर्नुपऱ्यो है। अब अहिले हिन्डुल गर्नलाई त केही प्रब्लम छैन मलाई है, हिन्डुल गर्न यताउति होइन, लाइट स्पोर्ट्सहरूलाई केही प्रब्लम छैन होइन, अहिले बरु सहिलै भइरहेको। तर अपरेसन गरेपछि चाहिँ मिनिमम 3-4 महिना चाहिँ मलाई प्रब्लम हुनेवाला छ होइन। टिचिङको सर्जनहरूले एउटा इयरमा केही नभए नि 100 जनाको चाहिँ खुट्टाहरूको सर्जरी गरिरहेको हुन्छ अरे क्या।
यो कमन केस हो, यस्तो एसिएलहरूको कमन केस हो, यो आइरहेको हुन्छ भन्थ्यो क्या। अनि अब अहिले नर्मल फिल भए पनि होइन, अब त्यो टियर हुँदाखेरि त त्यहाँ केही फ्लुइडहरू आउने, अनि अपरेसन गरेन भने चाहिँ त्यो पछि सिस्ट हुनसक्छ अरे क्या। माकुनेलाई पनि धरोटीमा रिहा गरेछ होइन त। फेरि रवि दाईलाई चाहिँ अब के रिहा गर्न नमिल्ने हो कि, अब भ्रष्टाचारै गरे भनेर प्रुभै भइसकेको पनि छैन होइन। अनि रविलाई चाहिँ अब हालेको हालै छ, कोचेको कोचै, जाकेको जाकै छ होइन। यता अल्ताफ आलमहरू पनि निस्किरह। अल्ताफ आलम अब त्यत्रो इट्टा भट्टीको काण्ड परेको मान्छेलाई अब शेरबहादुर देउवाले है पब्लिकल्ली उहाँलाई फसाएको हो, म उहाँलाई ननिकाली छोड्दिनँ भने। अब यस्तो छ देशका शीर्ष नेताहरू भन्नेहरू यस्तो छ। अनि माकुने पनि निस्किने, आलमहरू पनि निस्किने होइन, तर रवि लामिछाने चाहिँ कोचेको कोचे गर्नुपर्ने। रवि लामिछानेले भन्दै थियो मलाई एक रातसम्म कुरियो प्रधानमन्त्रीको अफर, त्यहाँबाट मैले रिजेक्ट गरेपछि मलाई थुनियो गर्दै थियो के। अब के हो खै, रवि लामिछाने पनि क्लिन मान्छे त हो जस्तो लाग्दैन मलाई होइन। त्यही पनि अरू अरू पोलिटिसियनहरूभन्दा त राम्रै हो जस्तो लाग्छ नि त। त्यही भएर हो गाइजहरू। ल मेरो चाहिँ अब अफिस आइसकेको छ गाइजहरू। Thank you so much for watching है। अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि don't forget to like, share and subscribe if you enjoyed watching my vlog. त्यति नै हो, अब अर्को भ्लगमा भेटौँला है त गाइजहरू। Bye bye.